आमाको पाठ च्यानलमा हजुरलाई स्वागत छ। आज मैले हरियो भटमास अनि कुरिलोको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै पौष्टिकताले भरिपूर्ण प्रोटिन अनि भिटामिन्सहरू यसमा प्रशस्त मात्रामा हुन्छ। यति धेरै प्रोटिन, भिटामिन्स अनि पौष्टिक रूपमा भरिपूर्ण सब्जी चाहिँ बालकदेखि वृद्ध हरेकको लागि एकदमै आवश्यक छ। कुरिलोलाई मैले यसरी डुकुको भाग र तलको भाग छिप्पेको हुन्छ, दुई पिस गरेको छु। डुकुको भागलाई मैले छिटो पाक्ने भएको कारण छुट्टै पकाउनको लागि स्टोर गरेँ भने तलको भागलाई पनि केलाउँदै जाँदा त्यो पनि दुई भाग निस्क्यो। जराको भाग अलिक छिप्पेको हुन्छ अनि बिचको भाग चाहिँ भटमाससँग मिल्छ भनेर त्यो चाहिँ मैले अहिले पकाउन लागेको हो। अनि त्यो तलको जराको भागलाई पनि मैले जाउलीमा पकाएर बच्चालाई दिने गरेको छु।
के खानुभएको रे? कुरिलोको हड्डी।
त्यो अलिक छिप्पेको हुन्छ, त्यो डाँठ डाँठ नै राखेर पकाउँदा मिठो पनि हुन्छ र राम्रो पनि हुन्छ।
मिठो भयो? अर्को पनि मिठो छ?
मेरो बच्चाले चाहिँ त्यो छिप्पेको डन्डीको भागलाई बोइल गरेर यसरी दिँदा चपाउनलाई एकदमै इन्जोय गर्छ। अनि हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ उसले यति राम्रोसँग चुसिरहेको छ र वास्तवमै त्यो अब जाउलीमा पकाएपछि एकदमै मिठो फ्लेभर, मिठो टेस्ट पनि आइरहेको थियो, त्यसैले पनि उसले इन्जोय गरेको हुनसक्छ।
के खानुभएको देखाउनुहोस् त। हजुर, हड्डी।
र अहिले चाहिँ मैले यो बिचको भागलाई अनि कलिलो ठिक्कको मिडियम साइजको भागलाई चाहिँ यसरी धोई पखाल गरेर रेडी गरेको छु। अनि यो भटमाससँग अब मैले पकाउन लागेको छु। मैले यहाँ आलु, टमाटर, प्याज र अदुवा लसुनलाई पनि काटेर रेडी गरेको छु। अब यिनीहरूलाई एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। अब कराईलाई बसालेर त्यसमा घिउ अनि त्यसमा ज्वानो जिराको मसला अनि त्यसै गरेर अघि काटेर राखेको अदुवा लसुनको टुक्रा अनि प्याजलाई पनि मैले क्रमैसँग राखेको छु। अनि त्यसपछि हरियो भटमास कुरिलोलाई राखेर 5 मिनट जति फ्राई गरेको छु। अब यो सब्जीलाई 5 मिनट जति अल्टै पल्टै चलाउँदै छोप्दै निकाल्दै गरेर यतिको भएपछि फेरि काटेर राखेको आलु अनि टमाटरलाई पनि मैले एड गरेको छु। अनि त्यसै गरी फेरि 5 मिनट जति यसलाई छोप्दै चलाउँदै गर्ने अनि त्यसपछि बाँकी रहेको टमाटर, नुन अनि पानीलाई पनि लगाएर अब एकछिन बोइल गर्न दिने। अनि यतिको भएपछि चाहिँ अब ग्रेभी सुप लगाउँदा हुन्छ। अहिले यो तरकारी पाकेर रेडी भइसकेको छ, अब सर्भ गर्दा हुन्छ। र मैले बेबीको लागि खाना, सब्जी अनि घिउ र अन्डालाई पनि रेडी गरेर मैले खानामा राखिसकेको छु। अनि यहाँ चाहिँ तरकारीको सुप पनि छ, बेबीले एकदमै धेरै मन पराउँछ सुपलाई। अनि मेरो बच्चाले चाहिँ दाल एकदमै मन पराउने भएको कारण उसले तरकारीको सुप त जतिखेर देखे पनि लिन खोजिहाल्छ। यो एकदमै तातो थियो र पनि उसले लिएर खाएरै छोड्यो।